नेपालबाट सोचेको जस्तो छैन। अनि अलि राम्रोसँग भाषा गराएर आउनु होला।
नमस्ते हजुर, नमस्ते।
नमस्ते, मेरो नाम कमला ओली।
हजुरको शुभ नाम? कमला?
ओली।
कमला ओली। नेपाल घर कता तपाईँको?
मेरो घर नेपालगञ्ज।
नेपालगञ्ज?
हजुर।
जापानमा चाहिँ तपाईँ कुन भिसामा हुनुहुन्छ अहिले?
म अहिले स्टुडेन्ट भिजामा।
स्टुडेन्ट भिसामा। कति वर्ष भयो जापान आउनुभएको?
जापान आएको 2 वर्ष हुन लाग्यो।
कस्तो भइरहेछ जापानमा 2 वर्षको अनुभव तपाईँको?
2 वर्षको अनुभव त त्यस्तै हुँदै अलिक गाह्रै नै छ।
गाह्रै छ। अब जापानमा जाने, पैसा टन्न कमाउने भनेर धेरै साथीहरू वेटिङमा हुनुहुन्छ अहिले, होइन? के छ त्यसो सोचे जस्तो पैसा चाहिँ ड्याङ कि ड्याङ महिनाको 3-4 लाख कमाउन सकिन्छ त जापानमा?
अब त्यो त नेपालबाट के सोचेर आएको हुन्छ दाइ, अब नेपालबाट सोचेको जस्तो छैन, त्यति हो, अब दुःख गर्नुपर्छ।
अब नेपालमा चाहिँ तपाईँले N5 N4 केही पास गर्नुभएको थियो?
मैले नेपालमा त N5 मात्रै पास गरेको थिएँ, अनि अहिले यहाँ आएर।
अब त्यो नेपालको N5ले यहाँ केही काम गर्दो रहेछ कि छैन?
यता केही नि काम गरेन दाइ,
होइन, उहाँको पढाउने स्टाइल र यहाँको चाहिँ एकदम फरक छ।
एकदमै फरक।
अब नेपालमा चाहिँ थुप्रै पैसा खर्च गरेर जापान आउनुहुन्छ स्टुडेन्टमै, होइन? त्यो पैसा चाहिँ उठाउनलाई कति वर्ष लाग्ने रहेछ तपाईँको आफ्नो अनुभवले?
त्यो पैसा उठाउनलाई त दाइ लाग्छ होला, अब त्यस्तै अलि अब टोकियोतिरै भयो भने चाहिँ अलि हुन्छ होला, नत्र अब हामी त पहिला अर्को उता हिरोसिमातिर थियौँ नि त, त्यही भएर अब त्यस्तो खासै थिएन भनौँ। अझै लाग्छ 2-4 वर्ष चाहिँ लाग्छ होला जस्तो लाग्छ।
भनेपछि तपाईँ अहिले हिरोसिमाबाट यहाँ टोकियोमा आउनुभएको, अहिले सेनमोङ गएको, तपाईँ अहिले सेनमोङ गएको पढिराख्नु भएको छ।
हजुर, हिरोसिमा भन्दा पनि एहमिकेनबाट आएको म। हजुर,
अब सेनमोङ गएको खोज्नलाई चाहिँ एकदम चुनौती हुन्छ भन्छ, होइन? तपाईँले कसरी खोज्नुभयो सेनमोङ गएको चाहिँ?
तर मेरो त दाईहरू हुनुहुन्थ्यो, अनि त्यही भएर दाईहरूले सेउखाइ गरिदिएको भएर त्यस्तो उयो भएन, गाह्रो भएन मलाई सेमन गएको।
अब जापानमा गइसकेपछि एउटा मात्रै काम गरेर त हुँदैन, अर्को पनि काम गर्नुपर्छ। अझ त्यो विशेष त ह्यान्ड क्यास काम गर्नुपर्छ भन्नुहुन्छ, होइन? त्यस्तो ह्यान्ड क्यास काम खोज्नलाई कति गाह्रो छ?
ह्यान्ड क्यास काम खोज्नलाई चाहिँ अब यस्तो अब केही केही छ भने चाहिँ आफूले अब कल गरेर अब कोम्बिनीहरूमा अनि जाँदा हुन्छ, नत्र अब कोही चिनेको हुनुहुन्छ भने चाहिँ त्यसरी सेउखाइ गरिदियो भने चाहिँ सजिलै हुन्छ।
सजिलो हुन्छ, होइन त? अब अन्तिममा जो चाहिँ स्टुडेन्टमा अथवा वर्किङमा पनि जापान आउन खोजिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो अनुभव, यति वर्ष बसिसक्नुभयो, होइन, यति महिना कति बस्नुभयो, के छ उहाँहरूलाई केही सन्देश, केही म्यासेज?
अब त्यो त अब नेपालबाट सोचेको जस्तो छैन, अनि अलि राम्रोसँग भाषा गराएर आउनु होला, अब त्यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। Thank you very much.
हस्।